सहकारी कहाँ तपाईँ रवि लामिछानेले मात्र ठग्या हो र? सहकारी डुबेको जीबी राईको मात्र सहकारी डुबे हो र होइन नि त। यो देशमा त तपाईँको कस्ता कस्ता मैयो भन्ने सहकारी डुबे नि, तर खाना चाहिँ सबभन्दा बढी तपाईँको चाहिँ धान खाने मुसो चोट पाउने भ्याकुतो भने जस्तो परेको छ कि छैन? जीबी राई नआइकन कसरी थाहा हुन्छ? जीबी राईलाई ल्याउन किन चाहिरहेका छैनन्? ल रवि लामिछानेले चाहेनन्, प्रचण्डले किन ल्याएनन्? यी धेरै कुराहरू चाहिँ गौण छन्। रवि लामिछाने त भित्र मनमा त पाप नभएको मान्छे हो नि त, तर उसका जीवनका चाहिँ हिजोका चाहिँ सानातिना गल्तीहरूले आज उसलाई कति गाह्रो बनाइदियो नि त। घरि श्रीमतीको काण्ड आउँछ, घरि तपाईँको चाहिँ नागरिकताको काण्ड आउँछ, घरि पासपोर्टको काण्ड आउँछ, होइन? अब अहिले तपाईँको चाहिँ फेरि सहकारीको काण्ड आइरहेछ। राप्रपाले के बुझ्नु पर्थ्यो त भन्दाखेरि तिमी गाई बचाउने भन्छौ होइन, गाईलाई राष्ट्रिय जनावर बनाउनुपर्छ भन्छौ, अनि सबैभन्दा बढी तपाईँको चाहिँ गाई काटेर खानुपर्छ भन्नेको चाहिँ त्यो एउटा तपाईँको पहिचानवादीहरूको झुन्डा चाहिँ त्यो इलाममा छ कि, त्यो त थाहा छ नि त सबैलाई, संसारलाई थाहा छ नि त। त्यही राप्रपा, त्यही राष्ट्रवादी शक्ति, त्यही राज संस्था ल्याउनुपर्छ भन्ने शक्ति, केशरबहादुर विष्ट, यी तिनवटा त एकै ठाउँ हुन सकेका छैनन् भने होइन। अनि यिनीहरूले तपाईँको चाहिँ एकजुट भएर राजा कहिले ल्याउँछन्, राज संस्था कहिले ल्याउने, हिन्दू राष्ट्र कहिले ल्याउने कि? झापामा चुनाव जित्यो रे राप्रपाले भन्दा इलाममा जित्छ भन्नु हुँदैन कि होइन, किनकि तपाईँ इलाममा हो पहिचानवादी बढी भएको, झापामा होइन नि त। चाहिँदो रहेछ भन्ने म मान्छु कि, किनभने नत्र भने दाग एउटा लाग्यो भने त्यो जीवनभरि तपाईँको चाहिँ त्यो प्रतिपक्षले, त्यो विपक्षीले हान्ना हान्ना गरेर त्यसलाई तपाईँको चाहिँ खतमै बनाइदिने रहेछन् कि होइन। रवि लामिछाने त भित्र मनमा त पाप नभएको मान्छे हो नि त, तर उसका जीवनका चाहिँ हिजोका चाहिँ सानातिना गल्तीहरूले आज उसलाई कति गाह्रो बनाइदियो नि त। घरि श्रीमतीको काण्ड आउँछ, घरि तपाईँको चाहिँ नागरिकताको काण्ड आउँछ, घरि पासपोर्टको काण्ड आउँछ, होइन? अब अहिले तपाईँको चाहिँ फेरि सहकारीको काण्ड आइरहेछ। सहकारी कहाँ तपाईँ रवि लामिछानेले मात्र ठग्या हो र? सहकारी डुबेको जीबी राईको मात्र सहकारी डुबे हो र होइन नि त। यो देशमा त तपाईँको कस्ता कस्ता मैयो भन्ने सहकारी डुबे नि, तर खाना चाहिँ सबभन्दा बढी तपाईँको चाहिँ धान खाने मुसो चोट पाउने भ्याकुतो भने जस्तो परेको छ कि छैन? जीबी राई नआइकन कसरी थाहा हुन्छ? जीबी राईलाई ल्याउन किन चाहिरहेका छैनन्? ल रवि लामिछानेले चाहेनन्, प्रचण्डले किन ल्याएनन्? यी धेरै कुराहरू चाहिँ गौण छन्।
जस्तो यी यावत कुराहरू गरिरहँदा के अब तपाईँले भन्नुभयो जुन लिक्वानीको कुरा लिएर आएर जोड्नुभयो मलेसियाको, अब यो देश नेपाल बनाउने भनेको बालेन शाहले हो। त्यसो भए अब
बालेन शाहले भन्दा पनि बालेन जतिको एउटा सार्प काम गर्न सक्ने नेतृत्व चाहिँ चाहियो भन्ने कुरा हो कि।
है
बालेन एउटैले मात्र पनि फेरि गर्न सक्दैन नि त। अनि बालेनलाई अहिले नै आएर राष्ट्रिय राजनीतिमा तिमी हाम फाल भनिरहँदाखेरि चाहिँ किनकि बालेन हाबी हुनुपर्ने ठाउँमा बालेनलाई हाबी गर्ने बढी हुन्छन् कि, त्यो भएपछि बालेनले काम गर्न सक्दैन। जसरी राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछानेलाई गाह्रो परिरहेको छ, कसै न कसैले त बुझिदिनु पऱ्यो, सुनिदिनु पऱ्यो नि त होइन। त्यो बालेन शाहलाई मान्दैनन् भन्ने मेरो तर्क हो कि होइन। हिजो तपाईँलाई त थाहा छ नि त, आज स्वर्गीय मुकुन्द रिजाल बितेर जानुभयो होइन। हिजो बालेन शाहलाई काङ्ग्रेसबाट कोही मान्छे चाहिँ हिजोको दिनमा सबभन्दा पहिले विरोध गर्ने मुकुन्द रिजाल थिए, र पछिल्लो समयमा सबभन्दा बढी बालेनलाई तपाईँको चाहिँ काँधा बोकेर हिँड्ने यो युवाबाट सम्भव छ भनेर चाहिँ हिँड्ने पनि मुकुन्द रिजाल थिए नि, 16 नम्बरको वडा अध्यक्ष होइन, उहाँ त बित्नुभयो अहिले। भनेपछि बालेन शाहलाई जस्तो म चाहिँ के भन्छु भने मलाई यति बेला बालेन शाह बन्नु छैन कि, तर बालेनले गरेको काममा चाहिँ मैले कहाँबाट कन्ट्रिब्युट गर्न सक्छु, किनकि उसले गरेको काम र मैले गरेको, म हिजो नगरपालिकाको मेयर भएर गर्ने काम र आज बालेन शाहले गरिरहेको काम त एउटै हो नि त। मैले मेरो पालिकामा गर्न सकिनँ, भले म काठमाडौँ बस्छु, अब मैले उहाँलाई त सपोर्ट गर्न सक्छु भन्ने कुरा। तर बालेन शाहले गर्ने नेतृत्वमा हामी सबैजना एकबद्ध हुने सम्भावना हुनसक्छ, तर त्यो 84मा नभइकन त 89मा सम्भव छ।
जस्तो अब अन्तिममा थोरै कुरा जोडौँ, थोरै प्रसङ्ग इलामको उपनिर्वाचनकै विषयमा जोडौँ। जुन हिसाबबाट काठमाडौँका सडकहरू राप्रपाले तताइरहेको थियो, सदनदेखि राजाको एजेन्डा, हिन्दू राष्ट्रको एजेन्डा लिएर ती सबै एजेन्डा इलाम 2 को जुन उपनिर्वाचनमा राप्रपाले मत पायो ती सबै एजेन्डालाई जनताले अनुमोदन गरेनन्। राप्रपाले इलाम 2 मा पाएको मतलाई तपाईँले कसरी विश्लेषण गर्नुभएको छ?
सबभन्दा पहिले त राप्रपाले चुनाव बहिष्कार गर्नुपर्थ्यो, पहिलो कुरा चाहिँ होइन। राप्रपाले किन चुनाव बहिष्कार गर्नुपर्थ्यो भन्दाखेरि राप्रपालाई एक भोट बढेर केही पनि हुँदैन थियो कि। राप्रपाले के बुझ्नु पर्थ्यो त भन्दाखेरि तिमी गाई बचाउने भन्छौ होइन, गाईलाई राष्ट्रिय जनावर बनाउनुपर्छ भन्छौ, अनि सबैभन्दा बढी तपाईँको चाहिँ गाई काटेर खानुपर्छ भन्नेको चाहिँ त्यो एउटा तपाईँको पहिचानवादीहरूको झुन्डा चाहिँ त्यो इलाममा छ कि, त्यो त थाहा छ नि त सबैलाई, संसारलाई थाहा छ नि त। किन भन्दा गाई वैदिक सनातनीहरूको आस्थाको धरोहर हो होइन, तर गाई त्यही मुस्लिमहरूको लागि त एउटा मिट एउटा मासु मात्रै हो नि त। जसरी साउदी कतारतिरको मुस्लिमहरूलाई बुङ्गुरको सुँगुरको जुन तपाईँको चाहिँ हाम्रो गाईको जतिको महत्त्व उनीहरूकोमा त्यहाँ हुन्छ, तर नेपालीहरूले त खाइदिन्छ नि त होइन, खान्छ होइन, धराने बुङ्गुर भन्छ, धरानमा त काटिराखेको हुन्छ। भनेपछि के बुझ्नुपर्छ हामीले भन्दा, हामीले एकले अर्काको अस्तित्व स्वीकार नगर्ने ठाउँमा हामी जानु पनि हुँदैन नि त। काठमाडौँमा तपाईँले भन्नुभयो यहाँ चाहिँ तपाईँको ए पुरै सहर भर्यो भनेर होइन। अब म पनि त राजावादी मुभमेन्टमा लागेकै मान्छे हुँ, हिन्दू राष्ट्रको मुभमेन्टमा म अहिले पनि छु। तर मलाई के लागिरहेको छ भन्दाखेरि चाहिँ यो राजावादी अथवा यो हिन्दूवादीहरू अर्गनाइजेसनहरू जुन एकजुट जबसम्म हुँदैनन् नि तबसम्म यिनीहरूको हालत यही नै हो। जस्तो राप्रपा र राप्रपा नेपालको मिलन हुन्छ कि हुँदैन, कमल थापा र राजेन्द्र लिङ्गदेनको मिलन हुन्छ कि हुँदैन, अनि त्यही राप्रपा, त्यही राष्ट्रवादी शक्ति, त्यही राज संस्था ल्याउनुपर्छ भन्ने शक्ति, केशरबहादुर विष्ट, यी तिनवटा त एकै ठाउँ हुन सकेका छैनन् भने होइन। अनि यिनीहरूले तपाईँको चाहिँ एकजुट भएर राजा कहिले ल्याउँछन्, राज संस्था कहिले ल्याउने, हिन्दू राष्ट्र कहिले ल्याउने कि हो। अब रहेको कुरा के भने जबकि हिन्दू राष्ट्रको मुद्दा पनि त्यहाँ फेल भइसक्यो, राज संस्थाको मुद्दा पनि त्यहाँ फेल भइसक्यो, पहिचानवादी मुद्दा हाबी भएको ठाउँमा गएर चुनावमा उठ्नुभन्दा होइन, बिचरा त्यो लक्ष्मी श्रेष्ठको करियरै सिद्ध्याइदियो नि त गुरुङ होइन, लक्ष्मी गुरुङ, लक्ष्मी गुरुङको त तपाईँको चाहिँ करियरै सिद्ध्याइदियो नि त होइन, उता राम्रो मान्छे थिए नि त होइन, तर गलत ठाउँमा उठाइदियो नि त होइन। जस्तो प्रेमदीप लिम्बू भन्ने मान्छे बरु हाम्रै मोमेन्टमा ठिक थियो नि, चुनाव बहिष्कार गरेर बसेको भए होइन, अब कति 100-150 200 कति मत लिएर आयो प्रेमदीप लिम्बूले होइन। अब राष्ट्रिय जनमत पार्टीको के हैसियत बनाउँदै त्यहाँ होइन। मैले भन्न खोजेको चुनाव उठ्नु हुँदैन थियो पहिलो कुरा, उठाउनै हुँदैन थियो, किनभने राज संस्थाको मुद्दा बोकेर हिँडेको हामी अहिले तपाईँको यो चुनावमा गएर हामीलाई कुनै अर्थ छैन, एक भोट आउनु र नआउनुले हामीलाई कुनै अर्थ राख्दैन, 13को ठाउँमा 14 भएर हामीलाई केही पनि हुँदैन, राष्ट्रवादी शक्तिहरू एकजुट हौँ, हामी चुनाव बहिष्कार गरिदिउँ, यो चुनाव काम छैन, हामी 84मा मात्र भेट्छौँ अब भनेर चाहिँ यदि राजेन्द्र लिङ्गदेनले भन्न सकेको थियो भने होइन, अच्यौँ खाए बच्यौँ खाए झुसे बारुलो भने जस्तो कि। अब कङ्ग्रेस जस्तो तपाईँको चाहिँ पार्टी फेल खायो, पहिचानवादी त्यत्रो तपाईँको चाहिँ पहिचानको मुद्दा बोकेर हिँड्नेहरू फेल खाए, अनि राप्रपाले तपाईँको चाहिँ इलाममा झापामा चुनाव जित्यो रे राप्रपाले भन्न इलाममा जित्छ भन्नु हुँदैन कि होइन, किनकि तपाईँ इलाममा हो पहिचानवादी बढी भएको, झापामा होइन नि त। झापा त पूर्वी नेपालका सबै जिल्लाहरूबाट झरेको माइग्रेट सिटी हो त्यो, त्यो लाइक भन्ने हो भने दुबई जस्तो सिटी हो क्या त, दुबई जस्तो देश हो क्या, किनकि सबैतिरबाट गएर त्यहाँ भएको, लाइक तपाईँको चाहिँ अमेरिका जस्तो हो कि, आज अस्ट्रेलिया जस्तो हो कि, बुझ्नुपर्छ भन्न खोजेको मैले। त्यो भएर म तपाईँहरूलाई के भन्छु, म आम नागरिकलाई के भन्छु भने चर्केर ठुलो स्वरले बोलेर बेतुक्का तर्कहरू राखेर मात्रै तपाईँको चाहिँ राजनीति हुँदैन। राजनीतिको लागि हामी यदि वास्तवमै यो देशमा राजनीतिक संस्कारलाई स्थापित गराउन खोजेको हो भनेदेखि चाहिँ, जस्तो तपाईँलाई भन्नुभयो भारतको कुरा गर्नुभयो होइन, तपाईँको चाहिँ मोदीको कुरा गर्नुभयो, थोरै डिक्टेटरसिपका कुरा गर्नुभयो, चाहिँ राजीव गान्धीका कुराहरू गरेर चाहिँ फ्यामिलीजम आयो, तपाईँको चाहिँ नेपोटिजम आयो भन्ने कुराहरू भयो होइन। नेपोटिजमको सवालको कुरा गर्ने हो भने नि म तपाईँलाई ग्यारेन्टी गरिदिन्छु, यति बेला शेरबहादुरको छोरो ल होइन चुनाव उठाउनु हार्छ कि उनीहरूको होइन। अब माधव नेपालका छोराछोरी छन् कि छैन मलाई थाहा छैन होइन, अब केपी ओलीका छैनन्। अब प्रचण्डको तपाईँ कुरा गर्नुहुन्छ भने यति बेला प्रचण्डको अब प्रकाश त बितेर गइहाले, अरू कोही ज्वाइँ भतिजा कोही तपाईँ नेपोटिजमको सवालमा राख्ने हो भने तिनीहरूले चुनाव हार्छन् कि।
रेणुले जितिरहेछन् महानगर।
रेणुले चुनाव जित्नुको त पहिलोचोटि उनले घोटाला गरेको हो होइन, बिचरा त देवी गावलीलाई पापै गरेको हो, त्यो सबैलाई थाहा छ। तर उनी जब सत्तामा पुगिन् नि अनि उसले दल हेरिनन् कि त्यहाँ, रेणुको त म बुझ्छु नि त, हामीले पनि बुझ्छौँ। अनि उनी माओवादी मात्र भएनन् कि त्यहाँ, उनी जनताको नेता भइन् त्यहाँ, उनीले काङ्ग्रेस एमाले माओवादी सबैको लागि उनले राम्रो काम गरिन्। त्यो राम्रो कामको प्रभावले गर्दाखेरि दोस्रो पटक उनलाई घोटाला गर्नु परेन नि त, दोस्रो पटक उनले सरस चुनाव जितिन् कि। यसको अर्थ के हो भन्नुहुन्छ भने रेणुलाई फेरि चुनाव जिताउनुहोस्, तपाईँ फेरि चुनाव जित्छन्, नभए रेणुले सङ्घीय चुनाव पनि जित्छन् कि अब, किनभने रेणुले माओवादी भएर काम गरिनन् कि त्यहाँ। हो त उनी माओवादी हो त उनका बा माओवादीका नेता हुन् होइन, तर उनले काम गर्दै गर्दाखेरि चाहिँ तपाईँ त चितवनकै मान्छे हो नि त होइन, थाहा छ त। त्यो भएर सबै राम्रो काम गरिदियो भनेदेखि नेपोटिजम मात्र होइन अरूले पनि काम गर्छ भन्ने चाहिँ मेरो तर्क हो होइन। मलाई चाहिँ त्यो लाग्छ। त्यो भएर सुयाङले चुनाव जित्नु सुखद हो, यी पहिचानवादी भन्दा, यी बाहुन छेत्री काटिन्छ आलो रगत चाटिन्छ भन्नेहरूभन्दा सबै सर्वधर्म समभाव, सर्वजात समभाव, सबैको समान अस्तित्वको स्वीकार गर्ने, मैले एमालेको बखान गरेको होइन कि, होइन। तर सुवाङले चुनाव जित्नु भनेको चाहिँ भोलि सुवाङ संसदमा आयो भने पनि नि होइन, उसले राम्रै बोल्छ, उसले देश हितकै लागि बोल्छ भन्ने चाहिँ म चाहिँ विश्वास
जस्तो अब अन्तिममा पनि छ, अब अन्तिम एउटा प्रश्न छ अर्को के अरू विषयमा। जस्तो पछिल्लो समय, पछिल्लो एक हप्तामा एउटा जुन मिडिया थियो त्यो मिडियाले अदालत र अरू दुईवटा मिडियाका सञ्चालकहरूमाथि प्रश्न उठाएर एउटा स्टिङ अपरेसन सार्वजनिक गर्यो,
लिन्छु। सिधा कुराबाट
सिधा कुराबाट सार्वजनिक भयो।
हाम्रो युवराज कणेलको टिमले गरेको हो, त्यो थाहा छ।
जुन हिसाबबाट यो स्टिङ अपरेसन प्रेस स्वतन्त्रतामाथि नै दखल पुग्ने गरी अदालतले एउटा
रवि लामिछाने पनि एउटा नेता हो नि, भिजन भएको नेता हो नि, उहाँलाई सबै जनताले रुचाएको नेता हो नि। उहाँ पनि सहकारी प्रकरण त उहाँको लगाइदिएको हो नि।
बसिरहनु भएको छ होइन।
अहिलेसम्मका पहिलादेखि खाएका 25 वर्ष अगाडिदेखि खाएका नेताहरूको देखाउनुहोस् न, पहिलादेखि चाहिँ नि खाएको चाहिँ नि खाएका मान्छेहरू चाहिँ नाम नहुने छुपाउने। अहिले भर्खर रवि लामिछाने एउटा चाहिँ उदाएका नेतामाथि चाहिँ नि उहाँलाई आक्षेप लगाएर यो होइन ऊ होइन भए किन दिने त, समाते भइगयो त, होइन त। उहाँले त्यो सामग्री संस्थामा गरेकै केही नै छैन, देखिनु पर्यो नि त, दिएको भए राख्छ नि यिनीहरूले, त्यो उयो निमाट्न खोजेको मात्रै हो।
बालेन र रवि मिल्नुपर्छ भन्ने हो तपाईँको?
मिल्नुपर्छ, मिल्नुपर्छ, मिल्नुहुन्छ। काठमाडौँमा अलिकति केही आश लाग्दो बनाएको छ नि त, रमाइलो बनाएको छ, जता फर्केर जाँदा पनि यसो हेर कसले गराउनु, बालेनले गरेको।
बालेन शाह अहिले 2.5 वर्षको कार्यकालमा दौडिरहनु भएको छ होइन, उहाँको 5 वर्ष अवधि हुन्छ।
हजुर हजुर,
बालेन शाह नै फेरि मेयर भएर आइदिए अझै विकास हुन्थ्यो, यस्ता किसिमका परिवर्तनहरू हुन्थ्यो भन्ने आश छ हजुरलाई?
उहाँलाई त मेयर होइन, उहाँ त प्रधानमन्त्री हुनुपर्ने मान्छे हो नि चाहिँ। मैले त मेयर त होइन, मेयरमा त देखाइहाल्नु भयो नि। उहाँ त अब जनतामा डाइरेक्ट प्रधानमन्त्री नै हुने खालको मान्छे हुनुहुन्छ नै पनि होला सायद।
अझै विधानले दिँदैन, संविधानले दिँदैन, प्रत्यक्ष कार्यकारी भइसकेको अवस्था छैन होइन देशमा।
हजुर
त्यसलाई परिवर्तन संविधान संशोधनै गर्नुपर्ने अवस्था हुनसक्छ होइन।
हजुर,
जस्तो अब मेयर हुँदाखेरि धेरै काम गर्न सकिँदो रहेछ नि।
धेरै काम गर्न सकिँदो रहेछ। हेर्नुहोस् त, अहिले देखाइदिनु भयो त उहाँले। देशमा हेर्नु जतासुकै हराभरा छ, जता जानुहोस् तपाईँ धरहरा जानुहोस् त्यतै छ, क्षेत्रपाटी जानु त्यतै छ, न्यु रोड जानु त्यस्तै छ, होइन?
अब जब जस्तो बालेनले पार्टी खोल्ने कुरा छ होइन, अब दल नै खोलेर आउने कुरा छ, जस्तै रवि आउनु भएको छ, तपाईँले के सुझाव दिन चाहनुहुन्छ जस्तो पार्टी खोल्ने प्रसङ्गमा, सन्दर्भमा?
ठाउँ ठाउँमै विकास गर्नु भएको छ त। हजुर हजुर, दल खोल्नु त दल त देखिसक्यो त, दल त के काम भयो, दल त देखियो त। अहिलेको काङ्ग्रेस, राप्रपा, एमाले, झाले, काले माले सबै देखियो त, होइन? के प्रगति भयो त अहिलेसम्म? मैले साँच्चै भन्नु चाहिँ म काङ्ग्रेसमा यति वर्ष उमेरमा जाहिर खाएर पेन्सन निस्किन्जेल काङ्ग्रेसमा भोट हालेको, खै के भयो त प्रगति?
तपाईँले पछिल्लो पटक काङ्ग्रेसलाई हाल्नुभएको थियो कि बालेन भनौँ?
मैले यसपालि हाल्ने भनेको स्वतन्त्रलाई हालेको थिएँ, स्वतन्त्र र राप्रपालाई पनि दुई ठाउँमा हाल्दै थिएँ भोट, तर राप्रपा गयो गोर्खारी, यता चाहिँ नि स्वतन्त्र चाहिँ।
अब जाँदा जाँदै हजुरलाई अन्तिम प्रश्न, जस्तो यस्तै आशा गरिएका नेताहरूमध्येबाट रवि लामिछाने लगायतको उदय भयो होइन, कसरी हेर्नु भएको छ पछिल्लो काम उहाँको गृहमन्त्री भइसकेपछिको?
हजुर, उहाँको अहिलेसम्म राम्रै छ, तर उहाँलाई त अब काम गर्नै दिइरहेका छैन। उहाँका चाहिँ एकदम खिच्चातानी मात्रै गरिरहेका छन्, युवा नेता हुन् होइन। रवि लामिछानेले उहाँले पनि गरिरहनु भएको छ नि त, उहाँ जान पुग्ने साथ हेर्नु त अहिले त केही प्रगति त भइरहेछ नि त, त्यस्तो खालको होइन उतार चढाव त भएको छैन नि। तर उहाँकै मात्रै खुट्टा तानिरहेका छन् क्या। रवि लामिछाने पनि एउटा नेता हो नि, भिजन भएको नेता हो नि, उहाँलाई सबै जनताले रुचाएको नेता हो नि। उहाँ पनि त राम्रै मान्छे हो नि।
उहाँको कामलाई पनि हजुरले बालेनकै शैलीमा हेर्नुहुन्छ?
बालेनकै शैलीमा नै हेर्छु उहाँलाई म। युवा नेताहरूमा अलि देखिनु भएको उहाँको त प्रगति देखिएको छैन नि अझै, होइन त?
उहाँबाट पनि आश छ।
उहाँबाट नै आश छ हामीलाई।
जस्तो अब सहकारी प्रकरणदेखि लिएर अनेक काण्डहरूमा फसिरहनु भएको छ होइन।
सहकारी प्रकरण त उहाँको लगाइदिएको हो नि। अहिलेसम्मका पहिलादेखि खाएका 25 वर्ष अगाडिदेखि खाएका नेताहरूको देखाउनुहोस् न, होइन? त्यस्तो खालको गरेको हुनु पर्यो नि। पहिलादेखि चाहिँ नि खाएको चाहिँ नि खाएका मान्छेहरू चाहिँ नाम नहुने छुपाउने। अहिले भर्खर रवि लामिछाने एउटा चाहिँ उदाएका नेतामाथि चाहिँ नि उहाँलाई आक्षेप लगाएर यो होइन ऊ होइन भए किन दिने त, समाते भइगयो त, होइन त। उहाँले त्यो सामग्री संस्थामा गरेकै केही नै छैन, देखिनु पर्यो नि त, दिएको भए राख्छ नि यिनीहरूले, त्यो उयो निमाट्न खोजेको मात्रै हुन्। तर रवि लामिछाने भनेको मान्छे मान्छे नै हो, उहाँले केही गर्नुहुन्छ उहाँ पनि देशमा भिजन भएको मान्छे हो, गर्नुहुन्छ।
जस्तो रविको दलमा तोसीमा कार्की, डाक्टर तोसीमा कार्की, सोभिता सुमना जस्ता होनहार नेताहरूको
जोशीमा कार्की, सुमिना श्रेष्ठ, सुमना श्रेष्ठ भयो, विराजमान होइन, विराज भक्त श्रेष्ठ भयो होइन। उहाँहरू युवा नेताहरू आइरहनु भएको छ त होइन, देशको लागि त केही गर्न खोजिरहनु भएको छ त।
परिवर्तनको सङ्केत हो यो।
तर गर्न हजुर सङ्केत हो, तर गर्न नदिइरहेको मात्रै हो क्या, गर्न नदिएको।
जस्तो हजुरको
अब पुरानै नेतालाई राखिरहने, पुरानै दल, अब हामी बुढा भएका मान्छेहरू हामी नै गरिरहने, हाम्रो छोराहरूले के गर्ने त होइन भन्नुहोस् त, हो कि होइन?
बालेन र रविमा चाहिँ को ठिक लाग्छ तपाईँलाई?
एक नम्बर त बालेन नै हुन्, बालेनभन्दा तल त कोही कसैले सोध्नै सक्दैन होइन। अब रवि लामिछाने पनि उहाँ पनि नेता हो, युवा नेता हो, उहाँलाई पनि नराम्रो भन्न मिल्दैन भने मैले 20-19 त्यस्तै हो, उहाँले पनि गर्नुहुन्छ होइन।
19 20 20 19 भनौँ,
दुईजनै नेताहरूसँग आश छ, बालेन र रवि।
आश छ, एकदम एकदम एकदम।
जस्तो
अहिलेका युवा नेताहरू भर्खर भर्खरका बच्चाहरू युवा नेताहरू आउनु भएको छ, त्यस्तो आएर बोल्न सक्ने, गर्न सक्ने, गर्न खोज्दै हुन्छ नि त।
जस्तो तपाईँलाई त दुईजनै मनपर्छ, तर उहाँहरू दुईजना आफै चाहिँ मिलिराख्नु भएको छैन के?
हजुर होइन, मिल्नुहुन्छ त्यो त एक दिन एक दिन मिलिहाल्नुहुन्छ, नमिलेर सुखै छैन।
ए, बालेन र रवि मिल्नुपर्छ भन्ने हो तपाईँको?
मिल्नुपर्छ, मिल्नुपर्छ, मिल्नुहुन्छ
हजुरले भन्नुभयो नि रविले काम गर्नु खोज्दा खोज्दै खुट्टा तानिया छ।
हो।
अब जस्तो बालेनले पनि दल नै लिएर 84को मिसनमा आउँदै हुनुहुन्छ कि आन्तरिक तयारी भयङ्कर छ भन्ने सुनिन्छ होइन।
हजुर हजुर।
अब जस्तो भोलि बालेनलाई पनि यस्तो किसिमका आरोप लाग्ने हुन् कि फेरि
अनि त्यस्तो आरोप त त्यो हिँड्ने मान्छेको पुछार रिबटी नै रहन्छ, आरोप त भइ नै रहन्छ। त बालेनजीले त देखाइदिनु भएको छ नि त, बालेन त देखाइरहनु भएको छ नि जनताले। हामी जनताको अगाडि त प्रत्यक्ष आँखाले देखिरहेको छौँ त, उहाँ बोल्नै परिरहेको छैन। आज बालेनको नामले मात्रै हामी सबै घरमा साँचो लाएर आएका छौँ, घरमा साँचो लाएर आएका छौँ। तर अब उहाँ नआउने अरे भनेपछि अब आधी जसो मान्छे फर्किसके, तालै लगाएर, मेरो फ्यामिली सबै तालै लगाएर आएको छ।
हजुर बालेनलाई हेर्नकै लागि भनेर घरमा तालै लगाएर आउनुभयो।
या प्लिज,
म्यामहरू कता हुनुहुन्छ एकछिन सँगै कुरा गरौँ न। म्याम कता हुनुहुन्छ एकछिन सँगै कुरा गरौँ न,
म्याम त उता पर बस्नु भएको छ,
भेट्नुहुन्छ भने एकछिन सँगै।
उहाँलाई उहाँ त्यति यसमा आउनु छैन, त्यो भएकोले स्पिकरमा कोही बोल्न धकाउँछ नि त।
ए हुन्छ हुन्छ, जस्तो हजुर अब भनौँ न, ए हस् एकछिन यही क्षेत्रको मतदाता भन्नुभयो होइन, त हजुरले
हजुर हजुर, म यही टाउन प्लानिङ 26 को हो, मेरो घरै हो, यही सामने अगाडिमा निलो घर हो।
समग्र हजुरले अघि कुरा पनि गर्नुभयो काङ्ग्रेसलाई नै मत दिए भनेर होइन।
हो हो, पहिलादेखि बाबुबाजे बराजुको पालदेखि दिएको हामीले काङ्ग्रेसलाई भोट त, अहिलेदेखि हो भोट दिएको।
जस्तो
तपाईँको जागिरमा 25 वर्ष जागिर खाएर पेन्सन निस्केको पेन्सिनियर हौँ र पनि भोट उसैलाई दिएको। खै त प्रगति भयो के त अब होइन? अहिलेसम्म अब प्रगति केही हुन सकेन।
भनेको हजुरले अब काङ्ग्रेसमा भएका
अब अहिलेसम्म त अब हामीले पालेको भनौँ न, अहिलेसम्म देखेको त्यही बालेनजी मात्रै देखेको छ
जस्तो हजुरले जस्तो काङ्ग्रेस हुँदै गर्दा
अहिलेसम्म देखिएको। अब पटक पटक बालेन भन्ने किन नाम लिन्छ त भन्नु त, उहाँको कामले होइन, उहाँले देखाएको रूपले गर्दाखेरि होइन, काठमाडौँमा अलिकति केही आशलाग्दो बनाएको छ नि त, रमाइलो बनाएको छ। जता फर्केर जाँदा पनि यसो हेर कसले गराउनु, बालेनले गरेको होइन
जस्तो हजुरले काङ्ग्रेसलाई मत दिँदै गर्दा गगन जस्ता आशा गरिएका नेताहरूबाट केही हुन सकेन काङ्ग्रेसीहरूबाट।
होइन, उहाँलाई ठाउँै दिइराखेका छैनन्। गगनजीले पनि नगर्न खोज्नु भएको त छैन, उहाँको पनि प्रयास जारी छन्, उहाँ पनि युवा नेता नै हो नि, होइन त। काङ्ग्रेसै भन्न काङ्ग्रेस एमाले प्रगति गरेन भन्ने कुरा चाहिँ हो के होइन। काङ्ग्रेस एमाले प्रगति गरेन, खालि खुट्टा तान्ने एकले अर्कालाई यो पार्टी भएन ऊ पार्टी भयो, ऊ पार्टी भएन ऊ पार्टी भयो भन्ने मात्रै भयो क्या।
जस्तो नि सरको कुरा काटेँ मैले, सर कुरा काटेँ होइन, जस्तो गगन र रविको वार त हजुरले नजिकबाटै निहाल्नु भयो होला नि, अनि पार्टीगत वार छ क्या त्यहाँ, अब गगन रहेन नि त, गगन शेरबहादुर भयो क्या, कसरी हेर्नु भएको छ यसलाई?
हजुर, गगन र शेरबहादुरमा त त्यस्तो तुलना गर्न मिल्दैन।
नै होइन नि, जस्तो काङ्ग्रेस होइन हजुरको, जस्तो मैले मेरो प्रश्न मेरो आशय के थियो भने गगनले शेरबहादुरको प्रतिनिधित्व गरेर रविसँग वार गरिरहेछन्, अनि यो रवि र गगन जुन रवि र गगनहरूको वारलाई चाहिँ कसरी हेर्नु भएको छ?
गगन गगन नै हुनुहुन्छ, शेरबहादुर शेरबहादुर नै हुनुहुन्छ। हजुर हजुर, त्यो त राजनीतिक पोलिटिक्स हो। उहाँहरूको पोलिटिक्समा चाहिँ एकअर्कामा खिचतानी झगडा मात्रै, तनाव दिएको मात्रै हो, होइन। तर पछि समयले देखाउँदै जान्छ नि त, तपाईँको फ्युचरमा समयले देखाउँदै जान्छ नि त। अब किनभने यो भर्खर उदाएको पार्टी हो नि त, यो राष्ट्रिय स्वतन्त्र पार्टी पनि भर्खर उदाएको पार्टी हो नि त रविजीको, होइन भनिस् न। उहाँलाई पनि त नराम्रो भन्न मिलेन नि त। खालि सहकारी सहकारी मात्रै भनेर भएन नि, सहकारीमा गरेको भएदेखि समात्नु नि त, खै त रविलाई समातेर लगेर तुरुङ हाले भएको त भाग्नु त भएको छैन त, पर्दा चाहिँ त्यही हुनुहुन्छ त, होइन। त्यो कुरा काट्ने मात्रै हो त्यो।
के होइन भन्छ न,
भनेपछि तपाईँ तिनजना युवा नेताहरूको फ्यान,
एकदम त्यो युवा नेताको फ्यान एकदम हामी चाहिँ आशा छ युवाहरू हो।
गगन, रवि, बालेन सबैको फ्यान।
जाँदा जाँदै हजुरले
गगन, अब रवि, अब तोसीमा, अब विराजमान होइन, बालेन त बालेन हिरो भइगयो नि, उहाँ त अब उहाँ त एकदम हिरो भयो।
तपाईँको हिरोलाई तपाईँले मनैदेखि केही सुझाव दिनु पर्यो भने बालेन शाहलाई?
मनैदेखि चाहिँ सुझाव दिनुपर्दा बालेनजी यसरी नै जानुहोस्, देशको उन्नति प्रगतिको लागि हित चिताउनुहोस् होइन। तपाईँले अहिलेसम्म चाहिँ घुस खाएको छैन भन्ने निष्कलङ्क हुनुहुन्छ भन्ने कुरो चाहिँ प्रत्यक्ष देखिएको छ। तपाईँ यसैमा भलाइ छ, तपाईँको कल्याण होस्, देशको नि कल्याण हित होस्। म यही नै शुभकामना।
बालेनको प्रसङ्ग मैले सकिहालेँ। जस्तो बालेनका सेना, बालेनका एकदम बालेनसँग नजिक भएर काम गरेका राजु पाण्डे, जुन बालेनका सारथी भनेर चिनिन्छन्, एसपी महानगरीय परिषदका प्रमुख होइन,
हजुर, राजु पाण्डे भन्नु त उहाँ त सुरक्षाकर्मी हो, उहाँको बालेनजीको अर्डर आदेशमा हिँड्ने हो। उहाँ सुरक्षा भनेको त अब
उहाँको शैली जस्तो कमान्ड होइन, हजुरहरू हिँडिसकेपछि
होइन, कमान्ड कन्ट्रोल त आदेश अनुसार कमान्ड कन्ट्रोलमा जाने हो होइन। अब हामीले पनि जाहिर खाँदा कमान्ड कन्ट्रोल आदेश अनुसारै हिँडेर पेन्सन, राष्ट्रको पेन्सन खाइरहेछौँ। त्यो त राजु पाण्डे भनेको त एउटा सुरक्षाकर्मी नै हो उहाँ त, उहाँको काम राम्रै छ होइन।
त्योभन्दा अगाडिका विष्णु सापकोटालाई बालेनले कारवाही गरेर उहाँलाई ल्याउनु भएको हो कि त्योभन्दा अगाडिका प्रमुखलाई कारवाही गरेर
हजुर, यो हाम्रो चाहिँ नेपाल भनेको भविष्यको तारा हो। अहिलेसम्म घुस नखाने एकलौटी भिजन भएको मान्छे भनेको बालेन शाह हो। अहिलेसम्मको सबै पार्टी पोलिटिक्स सबै देखियो,
हेर्न मन थियो आज।
हेर्न मन थियो र हामी आएको, आज उहाँ सवारी भएन।
यस हजुरले बालेनलाई आज नभेटे पनि उहाँको कामबाट हामी भनौँ न पर्याप्त खुसी चाहिँ भयो।
एकदम खुसी, एकदम खुसी छौँ हामी। बालेन शाहज्यूको चाहिँ नि कामले गर्दाखेरि धेरै खुसी। यहाँका आमा क्षेत्रका जनताहरू, गङ्गापुर टाउन प्लानिङ मात्रै नभएर आउट अफ एरियाका सबै जनताहरू चाहिँ धेरै खुसी छ।
त्यस्तो
हामी बिहान रानीबारी मर्निङ वाक गर्दा पनि उहाँकै नाम लिइराखेका हुन्छौँ। बालेन जस्तो भिजन भएको इन्जिनियर हुनु पर्यो नि, इन्जिनियर त धेरै हुनुहुन्छ, तर पनि त्यस्तो भिजन भएको नेता हुनु पर्यो नि।
घुस नखाने इन्जिनियर।
घुस नखाने, धेर कम धेर नबोल्ने, कम बोल्ने, बढी भिजन भएको, देशको लागि हित चिताउने त्यस्तो खालको नेता हुनुहुन्छ बालेन।
बालेन शाह त इन्जिनियर हुनुभयो र भिजनरी भएर काम गरिराख्नु भएको छ। अन्य नेताहरू त 8 पास छन्, उनीहरूको योजना नै हुँदैन। त्यस्ता नेतालाई चाहिँ के भन्न चाहनुहुन्छ?
हो त, खालि एकदम चाहिँ कुरा काट्ने, एकले अर्कालाई होच्याउने, देशको चाहिँ देशलाई उँधो गति मात्रै लगे, ऊपर गति गएन। अब अहिलेसम्म चाहिँ यो तिनटै दल, चारवटै दल, सबै दल भनौँ न, यो दल भन्दा यो दल राख्ने, यो फुलबारीको दल जस्तो भन्दाखेरि सबैभन्दा राम्रो चाहिँ भनेको बालेन जस्तो स्वतन्त्रमा आएर नि विकास हेर्नु त यहाँ यस्तो लहर भयो। अहिलेसम्म हाम्रो म अहिले 61 वर्षको उमेरमा भएँ, अहिलेसम्म विकास खै त देख्न पाएको हामीले विकासै छैन। खालि कुरा काट्ने, चिया पसलमा गयो त्यही, मणिमा गयो त्यही, अहिलेसम्म देखाएको थिएन हामीले।
यस्तो नेता देख्नु भएको थिएन तपाईँले? बालेन जस्तो नेता देख्नु भएको थिएन।
बालेन जस्तो नेता अलि अहिलेसम्म देखिएको भनेको उहाँ नै मात्रै हो।
हो, त्यसो भए धेरै
उहाँ जस्तो भिजन भएको नेता भनेको बालेन मात्रै हो देखिएको। अहिलेसम्मको युवामा देखिएको बालेन मात्रै हो।
त्यसो भए धेरै आशा छ बालेन शाहबाट।
धेरै धेरै हुप छ, धेरै हामी धेरै कुरा गरिरहेका छौँ उहाँलाई। उहाँले चिन्नु नै हुन्न मलाई, मैले उहाँलाई चिन्दैन, तर उहाँको कामले गर्दा उहाँको तारिफ गर्न पुगेको मात्रै हो।
जस्तो यो जुन पार्कमा देखिएको परिवर्तन छ, यो पार्कमा देखिएको परिवर्तन यो वाउ छ नि त पार्क देख्दाखेरि बस्नदेखि सबै कुरालाई होइन।
हजुर, वाउ, कति राम्रो, कति राम्रो छैन हजुर, हेर्नु न अब अहिले यहाँ।